Hello guys, welcome back to another video. अनि अहिले हेर्नु मस्त भाइ पनि छ साइकलमा।
आए।
अनि अहिले अघि नुहाउँदा फेरि यो ब्यान्डेज भिजेको थियो, अनि यो चेन्ज गर्न जान लागेको दिव्या दिदीको घर। दिव्या दिदीले आउँछ चेन्ज गर्न, त्यही भएर। अनि ल जाऊँ, तिमी साइकलमा हिँड्दै गर, म हिँड्दै गर्छु। ए तिमी साइकलमा चलाउँदै गर, म हिँड्दै गर्छु।
एउटा चिज हेरौँ। ओ सरी भएन।
ल जाऊँ, साइडबाट चलाऊ है,
यिपी।
साइडबाट चलाऊ, साइडबाट।
ल ल।
गाइज हेर्नु आज कति घाम छ, राम्रोसित चलाउन। ए गाइज रोहन साइडबाट साइडबाट के गर्छौ?
ए
साइकल चलाउन आउँदैन क्या अहिले पनि? गाइज मलाई त साइकल चलाउन आउँछ, रोहनलाई आउँदैन। अलिअलि आउँछ रोहनलाई, तर यस्तो बाटोमा रोहनलाई गाह्रो हुन्छ चलाउन।
हो, अब हेराइदिन्छु।
अलिअलि स्पिडमा नचलाऊ। अनि हेर्नु कति घाम छ अहिले,
अघि नै केही भन्दै रहेछ।
आज यस्तो घाम छ है चर्को,
हो त्यो त यार
हिँड्न पनि झेउला। यस्तो यस्तो मन गरेछ कि भित्रै बसिराखौँ पङ्खामा।
यस्तो गोरो मान्छे पनि कालो हुन्छ।
आजकल त पङ्खामा बसे पनि पसिना निस्किन्छ। रुखको छायामा अलि राम्रो लाग्यो। झन्डै ठोकेन रोहनले त्यो अङ्कललाई। साइडबाट चलाऊ, साइडबाट। झन्डै के झन्डै ठोकेन। के भयो, देऊ म समातिदिन्छु।
Thank you.
एउटा झोला समात्न सक्दैन है रोहनले।
के यार साइकल चलाउँदैन?
अनि यो झोलामा के छ होला भन्नु? हाम्रो दिदीले एउटा सानो बिजनेस खोल्नु भयो, अनि त्यसैको कपडाहरू हो, अनि ल्याइदिएको मैले।
अहिले पछि, अहिले पछि, अहिले पछि, अहिले पछि, अहिले पछि, अहिले पछि।
उता हाम्रो घर थियो त्यही भएर। अनि अहिले हामी पुगिसक्यौँ। यो साइकलको यही हो कि सिट बाङ्गे हुन्छ त्यति, अरू केही हुन्न।
के भर्खर भएको
गाइज हेर्नु यहाँ मामुले कुखुरा पनि पाल्नुभएको छ। ए हेर्नु त कति ठुल्ठुलो, यो त पोथी हो कि भाले हो? पोथी होला।
यस्तो होइन के भने भने भाइ यो झिउसु
ओ सेट,
Have we go again. यस्तै होइन के, यसै दसैँको जस्तो हामीले पैसा माग्छौँ नि त्यसै हो। हेऱ्यौ भने भने भाइ यो झ्याउसु रे।
ओ
भरे म पनि डराउँछु।
अब ठुलोवाला हेरौँ।
ठुलो त्यहाँ दुइटा दुइटा हो कि तिनवटा छ।
दुईटा ठुलो त देखिन्छ जालीबाट, यताबाट देखिन्छ।
कुन देखियो?
दुईटा।
दुइटा खान, एउटा कालो र एउटा
क्यामेरामा धेरै राम्रोसित देखाएन गाइस, यो जालीले गर्दा त आँखाले हेर्दा चाहिँ एकदम ठुलो छन्।
आमामा आँखा कस्तो ठुलो यार, मलाई हेरेर।
औँलाभित्र हाल्यो भने टोकिदिन्छन् होला। देखेको छैन है राम्रोसित।
ओइ हाल्यो भाइ यो ल्याउँछु रे हात्तीको छोरा यो कुखुरा
देखियो गाइस, हेर्नु कति ठुल्ठुलो।
अटो
यो दुईटा खोर हो, एउटा सानो हो यसमा सानो कुखुरा, यो ठुलो हो यसमा ठुलो कुखुरा। अनि एउटा यहाँ पनि छ कुखुरा, एउटा कुखुरा यहाँ पनि छ, हेर्न सक्नुहुन्छ।
के ए
गाइस हेर्नु यहाँको बारी, यो बारी त हजुरहरूले देख्नु नै भएको छ होला। अनि यहाँ गोठ पनि छ, गोठ भन्छन् के भन्छन्, गोठै भन्छन् क्या हो, गाईको हो कि भैँसीको खै। अनि यो बारी हेर्न सक्नुहुन्छ, कति पिस छ क्या यहाँ। यो जग्गाको एउटै फाइदा हो, चराहरूको चिसचिस आवाज आउँछ, सुन्नुभयो। अनि हेर्नु बारी कति राम्रो है, हरियाली। गाइस हेर्नु रोहन कति टाढा पुग्यो, हेर्नु साइकल चलाउँदै कहाँ टाढा पुगिसक्यो। ओ सेट, झन्डै ठोक्दैन, नगर त्यस्तो। अनि हेर्नु यहाँ कति धेरै घरहरू छन् ठुल्ठुला।
आऊ
Where are you going, bro?
उता, तिमी पनि आऊ
Coco Man. 1, 2, 3.
आऊ। गाइज हेर्नु यहाँ कति हरियाली। अनि हेर्नु रोहन अनि यी गुरुआमाको घर, गुरुआमा
Your taxi is here. Your taxi is here.
झन्डै ठोकिदिनु भएन। अनि हेर्नु यहाँ गुरुआमाको घर हो यो, हामीलाई पढाउनुहुन्छ। हामी 5 क्लासमा न्यू स्टुडेन्ट हो नि त। तिमीलाई नि पढाउनुहुन्छ गुरुआमाले?
Nine.
Ma'am हो कि सिर्जना म्याम हो, सिर्जना छेत्री हो, मेरो जस्तै छेत्री।
My favorite teacher is nothing.
Oh set. अनि यो गुरुआमाको घर हेर्नु, यहाँ पनि बारी छ, जताततै बारी छ यहाँ।
This is only for 18 plus.
तिमीले मलाई बसाएर चलाउन सक्छौ?
अरूका फर्काउन देऊ।
सक्दैनौ, मलाई थाहा।
सक्छु बस।
म रिस्क लिन्न, म रिस्क लिन्न, रोहनसित बस्छु।
केही भएन बस। तर केही भएन, यो 18 प्लसको लागि हो डिस्क्लेमर।
ऊ दिव्या दिदी आउनुभयो। ल गाइज हेर्नु, अब म एक्लै चलाउँछु, एक्लै त सक्छु। यो रोहन म त बसेर राम्रोसित देखाऊ है, पुरै बडी देखाउँछ।
यस।
राम्रै चलाउँछु मैले एकदम। यहीँ बसेर देखाऊ अब म। गाइज हेर्नु यहाँ घाम है, अनि मोबाइलले पनि this device is too hot भन्नलाई अब भित्र जाऊँ है त। गाइज हेर्नु अब म अब घर जान लागेको, अनि रोहन पनि अब भित्र गए, किनभने अहिले लास्टै घाम छ नि त, अनि बाहिर साइकल चलाउनु पनि कस्तो गर्मी भइरहेछ, अनि मोबाइलले पनि धेरै धान्न सकेन, this device is too hot भएन, त्यही भएर एकछिन मोबाइल चिसो बनाएँ। अनि अब चाहिँ घर जान लागेको। घाम लाग्यो नि त, अब गर्मी सुरु भयो। यहाँको दोकान बन्द रहेछ आज, त्यही हेरिरहेको थिएँ म, बन्द त रहेछ। कति घाम हो, कति गर्मी हो गाइस, यति चर्को घाम वैशाखमा यस्तो हाल्छ भनेपछि असार साउनतिर के होला, पानी पर्दै हुन्छ नि। यस्तो घाममा त कमजोर मान्छे हिँड्यो भने त धेरै बेरसम्म ढल्छ, सियोर हो सियोर ढुक्क। यस्तो घाम छ नि आज। तर फेरि यस्तो रुखहरूको तल बस्न एकदम मजा आउँछ नि त गर्मीमा, चिसो पानी खाना फ्रिजको। आहा, अब म घर पनि पुगिसकेँ। लास्ट झिउ लाग्छ, बाहिर निस्किन मन लाग्दैन त्यही भएर मलाई गर्मीमा। गाइस अहिले हेर्न सक्नुहुन्छ हजुरले, दिउँसो मैले धेरै भिडियो बनाउन पाएन किनभने घाम थियो, चर्के थियो, अनि म बाहिर निस्किन सकिनँ, मलाई सन्चो नहोला जस्तो भएको थियो, त्यही भएर आज मैले धेरै भिडियो पनि बनाएन, बाहिर घाम पनि थियो। अनि दिनभरि मैले के के गरेँ हजुरलाई देखाएँ। र अनि अहिले राति भएको छ। अनि आज डिनरमा हेर्नु बोडी आलुको सब्जी झोल, अनि यहाँ आलु भुजिया छ। अनि म यो खान्छु। अनि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। भिडियो राम्रो नभए नि हेरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु। यो भिडियोलाई यति नै, हस् त, बाई बाई बाई।